नमस्कार साथीहरु, म सागर टेक्सार च्यानलमा तपाईहरुलाई स्वागत गर्दछु। यदि तपाईहरु आफ्नो मोबाइल फोनमा रहेका कन्ट्याक्ट नम्बरहरू डिलिट भए तापनि या तपाईको मोबाइल फोन चोरी भए तापनि तपाईको कन्ट्याक्ट नम्बर तपाईले पुनः प्राप्त गर्न चाहनुहुन्छ भने तपाईले आफ्नो मोबाइल फोनभित्र रहेको यस्तो सेटिङ जुन म आज तपाईहरुलाई बताउन गइरहेको छु त्यो सेटिङलाई इनेबल गर्नुहोस् र तपाईले तपाईको मोबाइल फोन हराए या तपाईको मोबाइल फोनमा रहेका तिनी कन्ट्याक्ट नम्बर डिलिट भए तापनि तपाईले धेरै आसान तरिकाले तिनी कन्ट्याक्ट नम्बरहरूलाई तपाईले कुनै पनि डिभाइसको माध्यमबाट रिकभर गर्न सक्नुहुनेछ। आउनुहोस् आज तपाईलाई यो सेटिङलाई कसरी इनेबल गर्ने र तपाईले आफ्नो मोबाइल फोनमा रहेका कन्ट्याक्ट नम्बरलाई कसरी बचाउन सक्नुहुन्छ त भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानौँ। आउनुहोस् सुरु गरौँ। यो सेटिङलाई इनेबल गर्नका लागि यदि तपाईहरु स्यामसङ युजर हुनुहुन्छ तपाईहरुले स्यामसङमा रहेको गुगल सेटिङलाई ओपन गर्नुहोला र अन्य डिभाइसहरू युज गर्नुहुन्छ भने तपाईहरु सेटिङमा जानुहोला। सेटिङमा आइसकेपछि तपाईलाई यहाँनिर एउटा गुगल भनेर एउटा सेटिङहरू देख्न सक्नुहुन्छ। तपाईहरु सेलेक्ट गर्दै जानु र तपाईले यहाँनिर देख्न सक्नुहुन्छ गुगल भनेर दिएको छ। तपाईहरुले अन्य डिभाइसमा यसरी देख्न सक्नुहुन्छ र स्यामसङ युजर हुनुहुन्छ भने तपाईले स्यामसङ मोबाइलको बाहिरै होम स्क्रिनमा गुगल सेटिङ भनेर बाहिर आइकन देख्न सक्नुहुन्छ। तपाईले त्यो सेटिङलाई ओपन गरिसकेपछि तपाईले सेम सेटिङ सबै मोबाइल फोनमा पाउन सक्नुहुनेछ। अब तपाईले त्यो सेटिङलाई इनेबल गर्नका लागि तपाईले गुगलमा क्लिक गर्नुहोला। यहाँनिर क्लिक गरिसकेपछि तपाईलाई एउटा अर्को पेज खोलिनेछ जुन तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। तपाईलाई यहाँनिर गुगल सम्बन्धी धेरै सेटिङहरू देख्न सक्नुहुन्छ। अब तपाईले आफ्नो मोबाइल फोनमा रहेका तिनी कन्ट्याक्ट नम्बरलाई सेभ गरेर राख्न चाहनुहुन्छ र तपाईको मोबाइल फोन हराए पनि या डिलिट भए तापनि तिनी कन्ट्याक्ट नम्बरहरू हमेसा सेभ रहोस् भन्न चाहनुहुन्छ भने तपाईले यहाँनिर सेलेक्ट गर्दै जानुहोला र तल देख्न सक्नुहुन्छ रिस्टोर कन्ट्याक्ट भनेर तपाईले रिस्टोर कन्ट्याक्टमा क्लिक गर्नुहोला। यहाँनिर क्लिक गरिसकेपछि तपाईलाई यहाँनिर देखाइनेछ। अब तपाईले जुन गुगल आइडीमा तपाईले तिनी कन्ट्याक्ट नम्बरलाई रिस्टोर गर्न चाहनुहुन्छ तपाईले त्यो गुगल आइडी तपाईलाई यहाँनिर देखाइन्छ। अन्य त यदि तपाईले गुगल आइडी चेन्ज गर्न चाहनुहुन्छ भने तपाईले यहाँ माथि दिएको गुगल आइडीमा क्लिक गरेर तपाईले त्यो गुगल आइडीलाई चेन्ज पनि गर्न सक्नुहुन्छ। र यदि तपाईको मोबाइल फोनमा एउटै गुगल आइडी रहेको छ र तपाईको एउटै पर्सनल गुगल आइडीमा यो कन्ट्याक्ट नम्बरलाई सेभ गर्न चाहनुहुन्छ भने तपाईले त्यसलाई त्यत्तिकै रहन दिनुहोला र तल जानुहोला र तपाईले यहाँनिर देख्न सक्नुहुन्छ करेन्ट डिभाइस भनेर तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। अब तपाईले यसमा क्लिक गर्नुहोला जुन डिभाइस ब्याकअप भनेर दिएको छ। अब तपाईले आफ्नो कन्ट्याक्ट नम्बरहरूलाई यहाँनिरबाट तल दिएको रिस्टोरमा क्लिक गरेर तपाईले त्यो आइडीमा सबै कन्ट्याक्ट नम्बरहरूलाई सेभ गर्न सक्नुहुन्छ जुन तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। तपाईको कन्ट्याक्ट नम्बरहरू तपाईको डिभाइसमा सेभ भइसकेको छ जुन तपाईलाई यहाँनिर देख्न सक्नुहुन्छ। अब तपाईले यिनी कन्ट्याक्ट नम्बरलाई यहाँनिरबाट रिस्टोर गरिदिनु होला। रिस्टोर गरिसकेपछि तपाईले रिस्टोर कन्ट्याक्ट नम्बर भनेर तपाईलाई यहाँनिर देखाइनेछ। यसो गरेर तपाईले तिनी कन्ट्याक्ट नम्बरहरू तपाईको गुगल आइडीमा सेभ गर्न सक्नुहुन्छ र अब तपाईले तपाईको मोबाइल फोनमा रहेका तिनी कन्ट्याक्ट नम्बरहरू डिलिट भए तापनि या तपाईको मोबाइल फोन चोरी भए तापनि तपाईले यसको माध्यमबाट धेरै आसान तरिकाले तिनी कन्ट्याक्ट नम्बरलाई फेरि पुनः रिकभर गर्न सक्नुहुनेछ। यो सेटिङको माध्यमबाट तपाईहरुले धेरै आसान तरिकाले आफ्नो मोबाइल फोनमा रहेका तिनी कन्ट्याक्ट नम्बरलाई सेभ गरेर राख्न सक्नुहुन्छ र तपाईको मोबाइल फोन डिलिट भए तापनि या तपाईको मोबाइल फोन चोरी भए तापनि तपाईले तिनी कन्ट्याक्ट नम्बरलाई कुनै पनि डिभाइसको माध्यमबाट रिकभर गर्न सक्नुहुनेछ। र यदि तपाईले नयाँ कन्ट्याक्ट नम्बर सेभ गर्दै हुनुहुन्छ भने तपाईले डाइरेक्ट रूपमा गुगललाई सेलेक्ट गरेर तपाईले आफ्नो गुगल आइडीमा त्यो कन्ट्याक्ट नम्बरलाई सेभ पनि गर्न सक्नुहुन्छ। यसो गरेर राख्दा तपाईले आफ्नो मोबाइल नम्बरलाई कुनै पनि डिभाइसबाट रिकभर गर्न सक्नुहुनेछ, त्यो पनि धेरै आसान तरिकाले। आशा गर्दछु भिडियो मन पर्यो होला। भिडियो मन परे लाइक गर्नुहोला, सेयर गर्नुहोला, हाम्रो च्यानल सब्सक्राइब नगरेर सब्सक्राइब पनि गरिदिनु होला। हवस् त, धन्यवाद।